एउटा रुम जहाँ दुईजना साथीहरू बस्छन्। उनीहरू दुईजना एकदमै मिल्ने रुम पार्टनर हुन्। एउटाको नाम अनुप र अर्कोको नाम रेक्सी हुन्छ। अनुप जो केटी भनेपछि भुतुक्कै हुने गर्दछ र रेक्सी जो सङ्गीत भनेपछि खाँदै गरेको भात समेत छोडेर गिटार समात्न पुग्छ।
ओ एकछिन रुक त, क्या दामी टोन यार।
तँलाई मन पर्यो? हेलो हेलो डियर,
एक कड हानिहाल्नु पऱ्यो यार।
हेलो हेलो डियर, के छ खबर? सन्चै छौ?
यी हुन् आकाङ्क्षा, रेक्सीको गर्लफ्रेन्ड। तर आकाङ्क्षालाई डिबी परेको हुन्छ। उनको मन सधैँ अमेरिकाको सहरतिर मात्र हुन्छ। ताल परे उनले अब डिबी परेपछि अमेरिका जान पाइयो भनेर आफ्नै बोयफ्रेन्ड रेक्सीलाई छोड्न समेत पछि पर्दैनन्। कस्तो सेल्फिस छन् हैन?
वाउ, कस्तो राम्रो सिटी। उफ, नेपालमा बस्दा बस्दा क्या बोरिङ भइसक्यो। अबको केही महिनापछि त my dream country USA जाँदैछु।
रेक्सी सधैँभरि गिटारमै आफ्नो समय दिइरहन्छ। तर अनुप यो त बोका हो नि बोका, सधैँ केटीलाई फोन गरेर बसिरहन्छ। हेर्नु न, त्यस्तैमा रेक्सीको मोबाइलमा नोटिफिकेसन आउँछ एउटा। यहाँ फेसबुकको नोटिफिकेसन आएपछि रेक्सी खुसी हुँदै आफ्नो मोबाइल हेर्छ। आकाङ्क्षाले राखेको स्ट्याटसको कमेन्टहरू ऊ पढ्दै जान्छ। उसले पनि केही समय अगाडि कमेन्ट गरेको हुन्छ। युएसए बस्ने मुक्त उदासको कमेन्टमा रिप्लाई आउँछ, तर आफ्नै बोयफ्रेन्डको कमेन्टमा आकाङ्क्षाले रिप्लाई गरेकी हुँदैन। यसले गर्दा रेक्सी साह्रै दुखी हुन्छ।
हेर्दा हेर्दै नानी अमेरिका जाने भई, सब थोक अब अरूले गर्ने भइहाल्यो। तँ चाहिँ त्यही फेसबुकमा लाइक कमेन्ट गर्दै बस, हुतियार साला।
ह्या नगर त, जो जाओस् के जाओस् मलाई के मतलब, मलाई त मेरो ड्रिम पुरा गर्नु छ।
ड्रिम न श्रिम, यहाँ जिन्दगी भइसक्यो झिरिम झिरिम। कसम त्यस्तो केटी पाइदिएको भए त खाइदिन्थे क्रिम क्रिम।
तैँले नै गरिस् साले बोका। सन्चै छौ नि?
सन्चै। अनि के हो तिम्रो आजको फेसबुक स्ट्याटस त अमेरिकातिर पुगेको थियो, अनि नेपाललाई बिर्सेको हो तिमीले?
तिमी पनि भेट भए यस्तो यस्तै कुरा गर्छौ, मलाई एकदम झ्याउ लाग्छ। साँच्चै तिमीले त्यो अमेरिकामा बस्ने केटाको कुरा गरे होला होइन? म नेपाल छोडेर युएसए जाँदैछु, उतैको केटालाई पट्याउनु पर्यो न त।
अमेरिका अमेरिका अमेरिका, दिमाग खराब भइसक्यो। सायद तिमीलाई थाहा नै होला, अक्सर उम्लियो भने पोखिन्छ।
आफू चाहिँ झ्याङ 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 गिटार हाने हा, चिहान कि परी भनेको छ, बस्या छ। त्यो बाहेक अरू तिम्रो कुनै पनि काम छैन? कहिले सोचेको छौ मेरो बारेमा? ल भन, कसरी पाल्छौ मलाई यस्तो हालतमा? यदि तिम्रो यही चाला हो भने आजबाट तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु।
ओके, तिमी त्यही गर जहाँ तिम्रो खुसी छ।
यति बेला हामी कार्यक्रम विशेषमा रहेका छौँ। यति बेला हामी कार्यक्रम विशेषमा रहेका छौँ र कार्यक्रम विशेषमा आज हामी कुरा गर्दैछौँ एक वरिष्ठ गायकसँग। वरिष्ठ गायकसँग म कुराकानी गर्न गइरहेको छु। हाम्रो कार्यक्रममा स्वागत छ।
हाँसे भाइ।
यो पछिल्लो क्रममा आएको एउटा भिडियो छ, त्यो निकै नै हिट भइरहेको छ नि,
भिडियो? मैले त कुनै पनि भिडियो बनाएको छैन अहिले त। म त सङ्गीतको उसमा लागिरहेको छु, बाटोमा लागेको मात्र छु अहिले।
निकै पपुलर रूपमा चाहिँ दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ। तपाईँको आफैले बनाएको भिडियो तपाईँले अपलोड गर्नुभएको छ र म लगायत सम्पूर्ण श्रोताहरूले दर्शकहरूले त्यो भिडियो हेर्नुभएको छ। यसमा केही जानकारी तपाईँलाई के लाग्छ?
खै मलाई त थाहा नै छैन अहिलेसम्म कुन भिडियो मेरो अपलोड भएको छ।
भिडियोलाई खुलाउन चाहनु भएन। तपाईँको कभर सङ बाई र्याक्सी भन्ने एउटा भिडियो छ नि, त्यो निकै पपुलर भएको छ।
ए मलाई त थाहा थिएन। धन्यवाद।
एक्सक्युज मी, ल बधाई छ यार, तेरो गीत साह्रै नै मन पर्यो। तर त्यो भिडियोमा धेरै लाइक पारेछ युट्युबमा भिडियो।
ल कुन भिडियो? अघि नैबाट यही भिडियोको कुरा आइरहेछ।
यी हेर त तेरो युट्युबमा कति भ्यू आएको छ यार, कति धेरै भ्यू आएको छ।
ल कसले अपलोड गरेछ यार यो?
ल ल सुन। ए अँ ल ल।
Thank you यार।
कस्तो संजोग, सधैँभरि गिटारमा झुन्डिरहने र्याक्सी आज सफल भएको छ। ऊ अब ठुलो म्युजिसियन बन्न सक्छ। तर कस्तो दुर्भाग्य, आकांक्षाको भने डिभी परेर पनि क्यान्सल भएको छ।
हेलो,
हेलो र्याक्सी,
आज कताबाट सम्झ्यो? भिसा लाग्यो नि?
छोड्दैन त्यो कुरा, बरु तिमीसँग आज भेट्न मन लागिरहेछ।
हुन्छ, पहिलाकै ठाउँमा होला नि।
त्यही ठाउँमा भेट्ने, म आउँछु। सरी र्याक्सी, मैले तिमीलाई धेरै नै हर्ट गरेँ है। तिमीले मलाई पहिलाकै आकांक्षा ठानेको छौ अझै पनि?
It's okay, यस्तो सानोतिनो कुरामा नि सरी भन्नुपर्छ र?
के तिमीले मलाई अझै पनि पहिलाकै जति माया गर्छौ कि र्याक्सी?
माया त मैले तिमीलाई पहिलाको भन्दा नि धेरै गर्छु अहिले।
Thank you र्याक्सी, मलाई आज बल्ल थाहा भयो कि तिम्रो दिल कति ठुलो रहेछ भनेर।
तिमीलाई आज मात्र थाहा भयो है, त्यति बेला पनि मेरो यो दिल ठुलो नै थियो।
मलाई विश्वास थियो मैले खनेको बाटोमा तिमी अवश्य पनि हिँड्छौ भनेर।
हो, म तिम्रो विश्वास कहिल्यै तोड्न सक्दैन। सम्झ त त्यो दिन, जुन दिन तिमीले हामी दुई बिच नयाँ बाटो खनेको थियौ। आज पनि म त्यही बाटो हिँडिरहेको छु जुन बाटो तिमीले त्यति बेला खनेको थियौ।
र्याक्सी।
कथा हेरिहाल्नुभयो, यही हो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेले फेरि एकचोटि हेर्नु अनि बुझ्नु ल।